लिएर कहाँ मिल्छ त? एउटा एउटा लिँदै गर्नु न, म चाहिँ गर्छु क्या।
हो
लिउँ सर यहीँबाट, ल रेडी।
ल है त।
ल।
ए होइन त, तपाईँको सिस्टमहरू मिलेछ नि।
अँ ठिक छ, ठिक छ।
ल है त, ल।
अब धेरै घोप्टी नहान्नु फेरि यो त।
होइन, यहाँबाट सर र पुल ब्याक हुन्छ, तपाईँ मुख चपाउँदो चपाउँदो चपाउँदै उ गर्नु होइन।
बुझेँ बुझेँ, ल ओके ल।
रोलिङ।
बाउ, यो जापानमा त स्याउ पनि के साह्रो रसिलो नि, रसिलो क्या। नेपालमा चाहिँ रसिलो मात्रै हुन्थ्यो, यहाँ चाहिँ रसिलो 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 हुँदो रहेछ क्या।
हुन्छ हो, एकदम रसिलो लाग्यो।
हो, बाबुआमै रसिलो भएर होला, म त जे पनि यहाँ मिठो मिठो मात्रै खान पाइरहेको छु। अब यो सुन्तला पनि चाख्ने पनि त होइन। आमा पनि खानु नि यहाँ, के छोरालाई मात्रै खुवाएर चित्त बुझाउनु होइन।
होइन, खाँदैन।
साह्रै मजाको बाउ आमा मेरो त नि, राम्रो राम्रो। छोराले खाएपछि ह्याप्पी, बाउ पनि ह्याप्पी, आमा पनि ह्याप्पी।
मलाई पुग्छ ह्याप्पी, आमा पनि ह्याप्पी।
छोरालाई खुवाएपछि एकदम अब खुसी हुन्छ नि त हामी। अनि के चपाइरहेको छ, चपाइरहेको छ, के हो?
सुन्तला हौ बाउ,
मिठो लागेन क्या हो?
मिठो त मिठो छ कि बाउ, होइन? नेपालको सुन्तला त यत्र गेडा हुन्थ्यो त, यहाँ त जिब्राले म खोज्या खोजेको छु सुन्तलाभित्र कहीँ गेडा छैन त, कहाँ जान्छ कि के हो?
नेपालमा त खसीलाई पो खसी पार्छ होइन?
होइन, मिलेन लु, यता काट्दिउँ अब।
ए खसी के अरे बोकालाई खसी पार्नु पऱ्यो।
बोकालाई।
सरी,
यहाँ जापानमा सुन्तला पनि खसी पार्छ, त्यही भएर गेडासेडा भेट्दैनस् भन्नु न।
ल ल दाइ, यहाँनिर हेर्नु
अस्तिको याद आएको।
मैले भन्नु खोजेको त्यो हो।
है।
म हेर्ने यहाँ नेपालमा,
बसेको होइन।
यहाँ नेपालमा,
हो।
ए अरे यो नेपालमा होइन,
जापानमा फेरि तपाईँ नेपाल।
यहाँ जापान,
ल
यो जापानमा सुन्तला पनि खसी पार्छ, त्यही भएर गेडासेडा नखोज भेट्दैनस्।
ल दाइ, यहाँ हेर्नुहोस् है।
ल
यहाँ जापानमा सुन्तलाले पनि खसी पार्छ। गेडासारा
नखोज न,
ल लिउँ दाइ, बस्यो दाइ,
यहाँ हेर्नु मलाई ल
ल,
दाइ डाइलग बस्यो।
बजाउनु ल।
अलिकति यहाँ यता क्यामेरातिर आउँदैछ, अझ नजिक आउनु, तपाईँ लुक्स टाढा भयो।
होइन ल म लु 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 लु।
ल,
बाउ, अनि गेडा त छैन त सुन्तलाभित्र,
यहाँ जापानमा सुन्तलालाई पनि खसी पार्छ।
त्यति नै।
हो त नि, नेपालमा
नेपालमा चाहिँ बोकालाई खसी पार्छ, यहाँ चाहिँ सुन्तलालाई खसी पार्छ।
होइन, उहाँले सुन्तलाल खसी पार्छ भन्नुभयो, यहाँले फेरि होइन बोकालाई खसी पारेको त मैले सुनेको थिएँ। जापानमा त्यस्तो पनि हुँदो रहेछ।
त्यता लानु पऱ्यो अब। त्यता लानु पऱ्यो।
अब तपाईँले यताबाट बोकालाई दिनुभयो,
भन्दिनँ।
अँ
भन्दिनँ
सुन्तलालाई मात्रै गयो नि त उताबाट।
उता सुन्तला भयो।
अब तपाईँले बोकालाई खसी पार्छ नि, कहाँ सुन्तला? नेपालमा पो बोकालाई खसी पार्छ नि त, यहाँ त सुन्तलालाई पनि दाइले भन्नु पऱ्यो।
फेरि त्यहाँबाट गेडा सेडा खोज्न नलाग, चोप चोप खा,
अब
त्यो नि।
बिमारी मान्छे चोप मार्नु।
तपाईँले चाहिँ नि दाइले सुन्तलालाई खसी पार्यो भन्नु उहाँले।
अनि के भन्नुहुन्छ बाउ आमा?
हो त नि।
अनि चाहिँ त्यो ढोका अलिकति तान त, ढोका अलिकति तान त।
बाउले के भने? होइन, मैले त नेपालमा त बोकालाई मात्रै खसी पारेको भनेर सुनेको त, जापानमा त यहाँ त सुन्तला पनि खसी गएको छ। ल्याउ त,
ल ल, क्लोजबाट तानिदिन्छु ल।
मैले के भन्नुपर्छ?
पर्दैन, फिक्सै राखिदिउँ न, फिक्सै राखिदिउँ।
पर्दैन, पर्दैन।
दाइलाई उ गरेर, दाइलाई निकाल्नु, दाइलाई आउट गर्नु, हामी दुईजनाको राख्नु न, आमा छोराको।
मैले के भन्नुपर्छ? ल
ल।
अनि सर ऊ
ठिक छ,
होइन, त्यो लाउन मिलेन। तिमी यता लुक न एकछिन, यता लुक न, त्यो अघि खोलिएको छ क्या, खोल खोल।
खोल्दै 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 पनि हुन्छ।
धेरै नखोल्नु, ठिक छ।
ल ल, ठिक छ, भयो भयो भयो।
यहाँ हेर्ने, कहाँ हेर्ने?
ल रेडी है।
ल आमा यहाँ हेर्ने, मसँग पनि हेर्ने।
यता हेर।
ल यहाँ रोल।
रेडी? होइन के भन्छन् बाउ? होइन आमा के भन्छन् बाउ? होइन नेपालमा त बोकालाई मात्रै खसी पारेको सुनेको थिएँ त मैले त, जापानमा चाहिँ सुन्तलालाई पनि खसी पार्छन्?
बाउले ए पार्छन् बाबु, पार्छ। सुन्तलालाई पार्छन्, अन्त अङ्गुरलाई पार्छन्, सबैलाई पार्छन्।
अनि सबै बोकै बोका हुन्छन् सुन्तला अङ्गुर यहाँ जापानका चाहिँ।
सबै खसी भइसकेको हुन्छ।
यहाँ दाइको रियाक्सन दिदी न, काटी पनि दिदी।
दाइले चपाएको छैन, खाइसक्यो है। मेरो हातमा हेर्नु ल, रोल।
रियाक्सन नै होइन आमा, बाउ के भन्दैछन्? होइन मैले त नेपालमा बोकालाई मात्रै खसी पारेको सुनेको थिएँ त, यहाँ जापानमा चाहिँ सुन्तला पनि खसी पार्छन्,
पार्छन् बाबु, पार्छन्।
अङ्गुरलाई पनि पार्छन्, उसलाई पनि पार्छन्।
पार्छन्।
होइन, यहाँ चाहिँ जापानका चाहिँ अङ्गुर सुन्तला सबै बोकै बोका हुन्छ नि क्या हो बाउ? किन?
एउटा दिन्थ्यो मात्रै, धेरै धेरै ठुलो यो।
अब यसको चाहिँ के त यो, के त यो चाहिँ खास चाहिँ अब बोकै
अब धेरै खसी बोकाको कुरा नगर, गुरगुर खा हिँड।
कम कम खा अब हिँडिहाल।
त्यति भन्नु अनि कारण चाहिँ के त यो त, कारण चाहिँ के त, किन पार्छन् भन्ने कुरा?
होइन भाउजूले भन्नुभयो नि त, यहाँ त धेरै चिजलाई चाहिँ ऊ छ भन्नुभयो नि त।
होइन कहाँ गेडा खोज्न थाल्छ त्यो खसी र बोकाको, गम गम खा हिँडिहाल भन्ने क्या।
यस्तै नचाहिने ओरिएन्टल कुरा मात्रै बढीमा ध्यान दिन्छ यो। खुरखुर खा हिँड।
अनि किन पार्छन् त यो भनेको क्या, यो चाहिँ किन पार्छन् त खसी भनेको क्या मैले,
किन भन्नु
ल किन पार्छन्?
यो चाहिँ किनभने यो यहाँको धेरै मान्छेहरूले यो गेडाहरू फोहोर पनि हुन्छ, अनि धेरै बुढाबुढी छ नि त यहाँ त, बुढाबुढीले खायो भने त अड्किन्छ नि त, त्यो
गेडा फोहोर हुन्छ भनेर नि।
त्यो भयो।
अड्केको कारणले पनि त्यस्तो बनाएको।
हो त्यो भन्नु पऱ्यो नि त।
अड्किने त्यो खाने र अड्किने होइन होइन होइन, त्यो अब कस्तो हुन्छ भने त्यो
ल
खान सजिलो,
गेडा अब सबैले त्यो गेडा खाँदा हुन्छ नहोस् भन्ने किसिमले हुन्छ होइन। अब
लु ठिक छ, भाउजूको नि उदाहरण ठिक छ, यो ठिक
खान सजिलो।
ठिक।
हो नि त, केही न केही त कि होइन, यही
हजुर त्यो हो।
बुढाबुढीको लागि चाहिँ
हो नि त। लु त्यहाँबाट फेरि सक्यो।
कुनै बुढाबुढी भएपछि त खानुलाई निकाल्नुलाई झन्झट हुन्छ नि त।
स्याउको गेडा पनि छैन फेरि। देखेको छ स्याउको गेडा?
अनि के भनेको बोकै बोका हुन्छन् भनेपछि हे नचाहिने कुरो नगरिकन गेडासेडा खोज्न नलाग, चुप लाएर खा छिटो हिँड। होइन आमा, म अचम्ममा परेँ क्या, यो किन चाहिँ यसलाई त्यसो गर्छन् त भनेपछि अनि यसो यसो हुन्छ भने ए विकसित देश भनेको विकसित
हजुर खान सजिलो भयो।
त्यही भएर यसमा गेडा नभएर पो जापानी धेरै लामो बाँचेको भन्ने नि त, यस्तो खाएर।
नहाँस्दै अब
ल लिउँ, ल रेडी रोल।
होइन। अनि सबै अङ्गुर सबै बोकै बोका हुन्छन्,
ए गेडा चाहिँ नखोजिकन चुप लाएर हिँड,
कहाँ जानु हौ,
घुम्दै जाने नि,
खा भन्नु परेन
चुप लाएर खा भन्नु होइन।
धेरै गेडा सेडा नखोज, चुप्लाएर खा त्यहाँ।
चुप लाएर खा, त्यहाँबाट हिँड, गम गम खा हिँड भन्दै भइहाल्यो नि, गम
गमगम खाएर
गमौँ खाएर हिँड, ल
गम खाएर हिँडिहाल्छ।
ढिलो हुन्छ भने
गमगम खा हिँड भन्यो भन्यो, गमगम खा हिँड भन्नु,
कि तपाईँ नै भन्नु नि त एकैचोटि भन्नु पहिला। ल उहाँको रियाक्सन गयो होइन, खसी बोकै हुन्छ भनेपछि यो चाहिँ किन यस्तो भनेपछि तपाईँले त्यो भनिदिनु।
ल
अँ।
अनि ए गेडा सेडा नखोजेर चुप चुप खा छिटो गरेर घुम्न जानुपर्छ ल भन्नु।
म त गमगम खा जाऊ हिँड भन्यो भने
ल हजुरले भन्नु पहिला। ल ठिक छ।
जीव जनावर मात्रै बोका भन्ठाया त यहाँ त फलफुल पनि बोकाएर छन्। ल रोल।
खान सजिलो भयो, छिटो भयो।
अङ्गुर पनि अङ्गुर स्याउ सुन्तला सबै बोका हुन्छन्, के हो कुरो आमा? मैले त कुरो बुझेँ नि त नि। होइन गेडो त एउटै छैन त। ल
जापानमा त सुन्तलाहरू फलफुलहरू सबैमा गेडा हुँदैन नि बाबु। यो खान सजिलो हुन्छ, जापानिजहरूले छिटो सबै बिजी हुन्छन् यहाँ होइन, त्यही भएर छिटो खाएर जानु पर्यो। अनि यो सबै कुरा खाने भएपछि लामो खान सजिलो भएपछि सबै खाइन्छ अनि हेल्दी भइन्छ होइन, लामो बाँच्छ,
त्यो गेडा सेडा खाएर फुक्ता फ्याल्छन् पनि भनेर फोहोर पनि भनेर होला।
झन्झट हुन्छ, फोहोर पनि भयो, झन्झट भयो नि त। फेरि बाटोमा फुत्त खाएर फुत्त फ्याल्यो भने त बाटो फोहोर भयो होइन बाबु।
त्यही त अचम्म त यही छ क्या। म त जीव जनावर मात्रै बोका खसी पार्छन् होला भनेको त यहाँ त जापानमा त फलफुललाई पनि खसी पार्छन्।
पार्छन्। विकसित देश भनेको यस्तो हो।
गमगम खा चुप लाएर हिँड।
खाने हो अब गेडा सेडा हुँदो रहेछ।
मजाले खान पनि सजिलो भयो होइन बाबु, मजाले खानुपर्छ। मिठो छ नि।
भयो।